सो हे मेरो जुनियर्स, तिमीहरूको अब 3 गते हैन महानगरको एक्जाम आउँदैछ स्कलरसिपको लागि, धेरै दिन छैन र तिमीहरूको लागि मैले लिएर आएको छु यो OMR seat कसरी फिलअप गर्ने त, किनकि तिमीहरूको स्कलरसिप पाउने नपाउने सबभन्दा बढी यसमा नै डिपेन्ड हुन्छ। तिमीहरूले यो राम्रोसँग भरेनौ भने, तिमीहरूले 100मा 100वटा क्वेसन एटेम्प्ट गरेका छौ भने नि तिमीहरूको 0 आउँछ, तिमीहरूले यो राम्रोसँग फिलअप गर्न सकेनौ भने। सो यसलाई कसरी फिलअप गर्ने त्यो बारे आजको भिडियो छ। सो हेरौँ है त कसरी भर्ने भनेर। सो तिमीहरूले चाहिँ फर्स्ट कुरा के ध्यान राख्नुपर्छ भनेपछि फर्म फिलअप गर्दा चाहिँ तिमीहरूलाई पेन चाहिँ कुनले युज गर्ने त। सो तिमीहरूले चाहिँ ग्रिन पेन युज गर्न मिल्दैन, ब्लू पनि नगर भन्छु म त हैन। अनि then आउँछ यो पनि ब्लू नै भइहाल्यो हैन। र जेल पेन चाहिँ तिमीहरू सकभर युज नगर, राम्रोसँग युज गर्न सक्छौ भने गर हैन, नभए नगर। किनकि जस्तै हेर तिमीहरूले हैन, अब जस्तै यो चाहिँ मेरो ब्लू जेल पेन होइन, ब्लूले चाहिँ मिल्दैन है, ओन्ली ब्ल्याकले मात्रै मिल्छ। अब जस्तै तिमीहरूले यो यहाँ भर्यो होइन, अब यसमा जेल पेनले भर्यो, अब लेख्दा अर्को यता टिक लाउँदाखेरि चाहिँ तिमीहरूले यसरी यसलाई हात लगाइदियो भने यसले यहाँ टच गरिदिन्छ, यसरी बिग्रिन्छ होइन, बाहिर आउँछ। त्यो भयो भने तिमीहरूको त्यो एन्सर गलत भइहाल्छ। सो त्यसैले जेल पेन राम्रोसँग युज गर्न आउँदैन भने यो भर्दाखेरि यता भर्दाखेरि गडबड हुन्छ, त्यसैले जेल पेन युज नगर भन्छु म होइन। कि त OMR seat ल्याएर राम्रोसँग प्र्याक्टिस गर यो ऊहरू फिलअप गर्ने। सो तिमीहरूले चाहिँ बेस्ट भनेको चाहिँ ब्ल्याक पेन र नर्मल टाइपको ब्ल्याक पेन चाहिँ तिमीहरूको लागि बेस्ट हुन्छ। अब टपटेक होस् चाहे जुनसुकै होस्, नर्मल पेन चाहिँ तिमीहरूको लागि बेस्ट हुन्छ ओके फर्म फिलअप गर्नलाई। सो अब फर्म कसरी फिलअप गर्ने त्यो हेरौँ त है। बेस्ट पेन चाहिँ तिमीहरूले होइन यो ब्ल्याक पेनले भर्दा हुन्छ नर्मल टाइपको, नभए ब्ल्याक जेल पेन तिमीहरू युज गर्न सक्छौ भने म त भन्छु पहिला 2-3 दिन अझै टाइम छ, प्र्याक्टिस गरिहाल होइन राम्रोसँग, अनि मात्र युज गर। जेल पेन युज गर्ने भने ब्ल्याक पेन, नभए नर्मल पेन नै एकदम बेस्ट हुन्छ होइन। सो अब हामी जाउँ होइन। पहिला चाहिँ तिमीहरूले के गर्नुपर्छ, नेम लेख्नुपर्छ होइन। नेम चाहिँ यहाँ हुन्छ होइन, योमा हुन्छ। र यसमा चाहिँ तिमीहरूले के भनेको छ, name of candidates in capital letter भनेको छ होइन। क्यापिटल लेटर भनेको सबै तिमीहरूको हरेक नेम चाहिँ क्यापिटल लेटर ठुलो इङ्ग्लिस लेटरमा हुनु पऱ्यो। जस्तै मेरो नाम चाहिँ ध्रुव देवकोटा भनेपछि पहिला फोकस हुनु ल। फर्स्ट लेटर चाहिँ अब जस्तै मेरो ध्रुवको डी हो होइन, डी भयो होइन, डी, यो पनि H R U V Dhruv, अनि त्यसपछि देवकोटा हो होइन मेरो लास्ट नेम। सो स्पेस दिने एउटा, त्यसपछि D E V K O T A, र तिम्रो यस्तरी लेख्ने हो कि। अब मिडल नेम छ भने के गर्ने, जस्तै ध्रुव भयो मेरो होइन, एउटा यो बक्स खाली गर्ने। अब जस्तै मिडल नेम के छ त्यो भर्ने, त्यसपछि अझ फेरि एउटा स्पेस छोड्ने, अनि त्यसपछि लास्ट नेम लेख्ने हो कि। हरेक नेमपछि एउटा लेटर एउटा स्पेस दिइदिने, यो बक्स चाहिँ छोडिदिने एउटा बक्स हो कि। जस्तै मेरो चाहिँ फर्स्ट नेम ध्रुव हो, सेकेन्ड नेम देवकोटा। सो बिचमा चाहिँ दुईवटा नेमको बिचमा हामीले के गर्यौँ, स्पेस छोड्यौँ हो कि। अब सबै चाहिँ क्यापिटलमा लेख्ने र एउटा लेटर चाहिँ अर्को लेटरसँग टच नगराउने, यो बक्सभित्रै लेख्ने ट्राई गर्ने हो कि, यो दुईवटा लाइनहरूलाई टच नगराउने। सो अब यो चाहिँ अब यो पनि भर्नुपर्छ होइन। सो यो कसरी भर्ने त, अब डी यो बक्सहरूको ठ्याक्कै तल तल छ होइन, हरेक एबिसिडी ठ्याक्कै बक्सहरूको तल तल हुन्छ। सो जुन लेटर हो त्यसको ठ्याक्कै तलको लाइनमा भर्ने। अब जस्तै डी कता यो लाइनमा खोज्ने, अब जस्तै मेरो डी यहाँ छ होइन यो लाइनमा, अब यसलाई गोलो लगाउने हो कि, यो रेड सर्कलभन्दा बाहिर नलगाउने, फेरि बाहिर लगायो भने तिमीहरूको गलत भइहाल्छ। अब जस्तै यो भयो डी, त्यसपछि एच खोज्ने, यो सेकेन्ड बक्स छ होइन एच, अनि यो चाहिँ सेकेन्ड लाइनमा खोज्ने हो क्या, यो एच भयो। यो पनि यसरी बक्सभित्रै भर्ने हो कि, रेड बक्सभन्दा बाहिर नभर्ने। त्यस्तै गरी आर कता छ, आर हाम्रो यहाँ थर्ड लाइन थर्ड बक्समा छ, त्यसैले थर्ड लाइनमै भर्ने हो कि। फेरि गएर तिमीहरू फर्स्ट या सेकेन्डमै भर्लाउ, त्यो नगर्ने, थर्डमा छ थर्डमै भर्ने। अब जस्तै यो भी चाहिँ मेरो कतिमा first second third fourth fifth V छ, भीको ठ्याक्कै तलको लाइनमा है, यो भी यहाँ छ, यसको लाइनमा यो यता खोज्ने, यो लाइनमै ट्याक्क टक्क टक्क गरेर होइन, यो भी यहाँनिर छ, सो यहाँ भर्ने हो के, यो भी भयो। यस्तै गरी अब स्पेस छ, स्पेस छोडिदिने, त्यसपछि फेरि देवकोटाको डी यता होइन, यो देवकोटाको ठ्याक्कै तल तलको खोज्ने है। फेरि तिमीहरू डीको यो डीको तल यहाँ छ, तिमीहरू यो लाइनमा भरौला, त्यो नभर्ने, ठ्याक्कै जुन बक्स छ त्यसको ठ्याक्कै तलको उसमा लाइनमा भर्ने हो के। त्यस्तै गरी अब देवकोटाको ए यसरी भर्ने हो के। सो यसरी भर्ने, बिचको लेटर भरिहाल्ने, किनकि भिडियो धेरै लामो हुन्छ। सो मैले तिमीहरूलाई भनेन कसरी गर्ने, यो तिमीहरूलाई थाहा भयो होला होइन, भएन भने पनि मलाई कमेन्टमा सोध, त्यसपछि म अरू भनिदिन्छु हो के। सो अब तिमीहरूको आउँछ अर्को रोल नम्बर आउँछ होइन, तिमीहरूको चाहिँ त्यहाँ उसमा दिएको हुन्छ यो एडमिट कार्डमा, त्यसमा भर्ने होइन। तिमीहरूको चाहिँ 3 4 लेटर या 5 लेटरको हुन्छ होला, बट अहिले चाहिँ मसँग 2 लेटर मात्रै छ होइन। अब जस्तै मेरो रोल नम्बर चाहिँ 10 हो भने कसरी भर्ने त, 1 0 10 भयो। अब 1 कता छ, यसमा 1 खोज्ने, 1 यो होइन, यसमा सर्कल गर्ने, अनि 0 छ भने यो 0 यसरी भर्ने हो के।
तिमीहरूको अब 3-4 वटा लेटर होला, यता यता बक्स हुन्छ तिमीहरूको, त्यहाँ भर्दै जाने र तल फिलअप गर्दै जाने। त्यो बक्सको ठ्याक्कै तलको लाइनमा भर्ने हो कि जुन लेटर हो सर्कल गरिदिने। त्यसपछि आउँछ हाम्रो सेट दिन्छ। तिमीहरूलाई लाग्छ होला एउटा मात्रै सेट आउँछ, एउटा मात्रै आउँदैन, डिफ्रेन्ट सेट हुन्छ। 3 या दुईवटा या 3वटा सेटहरू हुन्छ, क या ख लेखे हुन्छ, नभए 1 2 3 सेट लेखे हुन्छ। अब तिमीहरूको कुन सेट हो, जस्तै ए सेट 1 सेट 1 हो भने 1 मा सर्कल गरिदिने यसरी साइडमा, अनि 2 हो भने 2 मा सर्कल गरिदिने, बट यो रेड सर्कलभन्दा बाहिर नभर्ने हो क्या।
एकछिन।
सो अब जस्तै तिमीहरूको 3 सेट हो भने 3 या क ख ग दिए हुन्छ है, यहाँ 1 2 3 छ, तिमीहरूको क ख ग दिए पनि हुन्छ, क छ भने क। सेट चाहिँ भर्न नमिल्ने फेरि, किनकि तिमीहरूले सेट भरेन भने कुन सेटको क्वेसन हो थाहा हुन्न र तिमीहरूलाई त्यो तिमीहरूको पेपर नै पुरै क्यान्सल हुने चान्स हुन्छ। त्यसैले सेट भर्न र रोल नम्बर र नाम चाहिँ राम्रोसँग भर्ने हो कि सबै चिज मेन हुन्छ, सेट पनि मेन नै हो। सो सेट लेख्न चाहिँ नबिर्सिने हो कि। अनि अर्को आउँछ तिमीहरूको स्ट्रिम, कुन स्ट्रिम हो त्यसको पनि अप्सन दिए हुन्छ होइन। तिमीहरूको साइन्स हो कि तिमीहरूको म्यानेजमेन्ट हो कि ल हो कि एजुकेसन ह्युम्यानिटी के के सोधे हुन्छ होइन, जुन अप्सन हो त्यसमा चाहिँ लाउने। अब जस्तो तिमीहरूको साइन्स हो भने साइन्समा टक्क यसरी टिक लगाइदिने, म्यानेजमेन्ट हो भने ठ्याक्कै म्यानेजमेन्ट यहाँ छ लेखे हुन्छ भने जता म्यानेजमेन्ट लेखेर ठ्याक्कै त्यसको साइडको बक्स लगाइदिने हो कि। सर्कल लगाउँदाखेरि चाहिँ भनिरहेको छु म, रिपिट रिपिट धेरैचोटि गरिसकेँ होइन, यो रेड सर्कलभन्दा बाहिर नलगाउनु। जस्तै यो रेड सर्कल यहाँ छ भने तिमीहरूले यसरी लगाएर यो गऱ्यो भने गलत हुन्छ। सो स्ट्रिम पनि आफ्नो कुन स्ट्रिम हो, साइन्स हो कि म्यानेजमेन्ट हो कि कुन हो त्यो लगाइहाल्ने हो क्या। अनि त्यसपछि हाम्रो आउँछ अब यो आउँछ क्वेसन होइन, हाम्रो क्वेसन एन्सर सिट आउँछ। एन्सर सिट कसरी भर्ने त, अब तिमीहरूको लागि त्यसको लागि म तिमीहरूलाई एउटा क्वेसन देखाउँछु होइन। जस्तै योमा मात्रै देखा, जस्तै यहाँ छ होइन, यो क्वेसन नम्बर 6 छ होइन। 6 मा के भनेछ, ड्यास ड्यास यो space dash dash cow gives milk भनेछ होइन। काउले के दिन्छ त, काउ गिभ्स मिल्क भनेछ होइन हामीलाई होइन। अब यसमा चाहिँ भर्नु पर्यो हाम्रो अप्सन ए दिए हुन्छ, अप्सन बी दिए हुन्छ, अप्सन सी, अप्सन डी। अब यसको एन्सर के हो त, काउ गिभ्स मिल्क भनेछ भने यसमा आर्टिकल कुनै पनि हुँदैन, नो आर्टिकल हुन्छ। काउको अगाडि के हुन्छ, अप्सन डी राइट हुन्छ, नो आर्टिकल, आर्टिकल कुनै पनि लाग्दैन, अ पनि लाग्दैन, एन पनि लाग्दैन, द पनि लाग्दैन। So option D is correct हुन्छ ओके। अनि तिमीहरूलाई यो बारे हेर्नु छ भने मैले आफ्नो युट्युबमा अपलोड गरिदिएको छु क्वेसनहरू इङ्ग्लिसको, त्यहाँ गएर हेर्दा हुन्छ। सो क्वेसन नम्बर डी अहिले राइट छ। त्यसैले अब हामीले भर्दाखेरि चाहिँ क्वेसन नम्बर, अब हाम्रो चाहिँ यो कुन हो, क्वेसन नम्बर 6 हो होइन। अब क्वेसन नम्बर यहाँ 6 कता 6 यहाँ छ होइन। 6 को हाम्रो एन्सर डी सही हो भने ठ्याक्कै यो डीमा गोलो घेरा लगाउने हो क्या, यस्तो रेड सर्कलको भित्र नै लगाउने हो क्या राम्रोसँग यस्तै। अब मैले चाहिँ क्वेसन नम्बर 6 गरेँ, अब क्वेसन 1 को 1 मा लाउने, 2 को 2, 3 4 5 6 7 यसरी 100 सम्म जुन जुन हो त्यसकै ठ्याक्क लगाउने होइन। अब मेन कुरा तिमीहरू कोही कोही के गर्ला, यसरी टिक लगाउला, यो लगायो भने रङ हुन्छ। अनि अब तिमीहरूको यति थोरै लगाएर आधा सर्कल नै छोडिदेऊ होला, यसरी भऱ्यो भने पनि गल्ती हुन्छ, या तिमीहरूले यति भऱ्यो भने पनि गल्ती हुन्छ, या यसरी भऱ्यो होला होइन कोही, यो पनि गल्ती हुन्छ। र धेरैले के गर्छन् होइन, अब जस्तै क्वेसन नम्बर यो 3 छ होइन, अब मलाई अगाडि के भयो क्वेसन नम्बर 3 नै हेरौँ न होइन। जस्तै यहाँ छ होइन, अब क्वेसन नम्बर यो 3 छ होइन, my younger sister watches dash dash television a lot भनेछ होइन। अब यसको एन्सर चाहिँ अप्सन डी is correct होइन, नो आर्टिकल, यसमा पनि आर्टिकल लाग्दैन। My younger sister watches television a lot, an a an the कुनै पनि लाग्दैन, यसमा नो आर्टिकल हुन्छ, यसमा अप्सन डी सही हो होइन। बट तिमीहरूलाई के लाग्यो यसमा के हुन्छ, my younger sister watches the television a lot. अब तिमीहरूलाई लाग्यो अप्सन सी सही हो भनेर होइन। सो तिमीहरूले 3 को कुन लगाइदियो, अप्सन सी टिक लगाइदियो होइन, यसरी गोलो घेरा लगाइदियो। बट तिमीहरूलाई पछि एन्डमा के थाहा भयो, तिमीहरूलाई अप्सन डी हो भनेर थाहा भयो। अब त्यतिखेर तिमीहरू के गर्छौ, डीमा टिक लगाइदिन्छौ, यसरी गोलो घेरा लगाइदिन्छौ र यसलाई यसरी काटिदिन्छौ। यो भनेको के हो, तिमीहरूको ठिक हुँदैन, यो भनेको तिमीहरूको गल्ती भइहाल्छ। यदि तिमीहरूले यसरी एकचोटि यो क्वेसन लगाइराख्यो होइन, बी हो भनेर ठिक हो भनेर लगायो भने त्यसपछि पछि थाहा भयो तिमीहरूलाई डी सही हो भनेर, त्यो हुँदा नि यसरी काटेर नलाउने हो कि। अब यो लगाइसक्यो, यो क्वेसनलाई स्किप गरिदिने, अब यसको बारेमा सोच्दै नसोच्ने, कि त अगाडि नै छोडिदिने होइन, आएन भनेर पछि लास्टमा टाइम बचाउँछु त्यसपछि हेर्छु भन्यो भने अलग कुरा हो। अगाडि यसरी गोलो घेरा लगाएर पछि अर्को क्वेसनमा यसरी लगाएर यो काटेर यो ठिक हुन्छ भनेर नगर्ने, यस्तो नगर्ने, स्किप गरिदिने हो कि एकचोटि भरिसकेपछि। सो भर्दाखेरि चाहिँ यसरी राम्रोसँग भर्ने, यति नै हो। तिमीहरूलाई अरू कुनै डाउट छ भने यो फर्म फिलअप कसरी गर्ने या के गर्ने भनेर कुनै डाउट छ भने, सो यो फर्म चाहिँ यति नै हो होइन, यसरी नै हो भर्ने। तिमीहरूलाई कुनै पनि डाउट छ भने फेरि पनि मलाई सोद्धा हुन्छ। र मेन एउटा यो क्यालकुलेटर तिमीहरूलाई युज गर्न मिल्दैन, महानगरले के गर्छ सिम्पल क्वेसनहरू दिन्छ, त्यस्तो हार्ड कुनै नै हुँदैन म्याथको या डिफिकल्ट हुँदैन भनौँ। सो तिमीहरूले यो क्यालकुलेटरले चाहिँ यसरी फालिदिँदा हुन्छ, तिमीहरूको काम छैन क्यालकुलेटरको। सो ओएमआर सिट भर्ने यसरी नै हो। त्यही पनि तिमीहरूलाई कुनै अरू डाउट छ भने मलाई कमेन्टमा सोध।
Okay, thank you.